नेपालीहरूको दोस्रो महान चाड तिहार अर्थात दीपावलीको आज पहिलो दिन काग तिहार। कागलाई मिठो मिठो खानेकुरासँगै कागको पूजा गरेर आज काग तिहार मनाइँदै लामो अनुसन्धानपछि मुगुमा विवश हत्यामा संलग्न भएको आरोपमा दुईजना हत्यारालाई सार्वजनिक गरियो। मुगु सामूहिक हत्याकाण्डमा आफ्नै मामा संलग्न भएको जानकारी। भिसा नपठाएको झोकमा श्रीमानको रिसले श्रीमती श्रीदेवी र उनका तीन सन्तानको हत्या गरिएको खुलासा। तिहारमा सरकारी कर्मचारीलाई लामो बिदा, 9 दिनमा शुक्रबार एक दिन मात्रै कार्यालय खोलिने। मोरङमा करिब 8 लाख बराबरको पटका डिस्पोज गरियो। तिहारका लागि फूल टिप्न कृषकहरूको व्यस्त। तिहार लक्षित सुरक्षा योजना, ड्रोन र सादा पोसाकका प्रहरी मार्फत निगरानी गरिने। वामपन्थीहरूले आत्मालाई स्वीकार गरेको भन्दै झलनाथ खनालको आपत्ति। झलनाथ खनालको चिन्ता, देश संकटग्रस्त अवस्थामा रहेको छ, कति बेला के हुन्छ कसैलाई थाहै छैन। रोल्पा क्रान्ति शान्ति र निर्माणको प्रतीक भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। थवाङ पुगेर प्रचण्डले भने अब हामी नयाँ चरणको क्रान्तिको तयारीमा रहेका छौं। समाजवादी आन्दोलनको लागि नयाँ विचार निर्माण गर्न आवश्यक भएको दाहालको तर्क। गणतन्त्र असफल भइसक्यो, व्यवस्था फेर्न तेस्रो जनआन्दोलन आवश्यक भएको कमल थापाको तर्क। प्रधानमन्त्री र अर्थमन्त्रीको कुरा नै मिलेको छैन, कसको कुरा पताउनु भन्दै एमालेका नेता विष्णु पौडेलको प्रश्न। विदेशबाट मतदाता नामावलीमा नाम दर्ता गर्न नेपाली नागरिकता नत्यागेको सो घोषणा गर्नुपर्ने। एमाले हटाएकी मौलापुर नगरपालिकाकी मेयर रिना कुमारी शाहलाई यथावत काम गर्न दिन सर्वोच्चको आदेश। सरकारले भन्यो भूकम्प प्रभावितलाई एकद्वार प्रणालीबाटै राहत वितरण भइरहेको छ, हल्लाको पछि नलाग्न आग्रह। भूकम्प पीडितका लागि सरकारी कोषमा जम्मा भयो 13 करोड 23 लाख रुपैयाँ। भूकम्पमा परेर घाइते भएका नगर प्रहरीका जवानको मृत्यु भएसँगै जाजरकोटमा मृत्यु हुनेको संख्या 154 पुग्यो। दूतावास बन्द भएसँगै उत्तर कोरियाली कूटनीतिज्ञले नेपाल छोडेको जानकारी। श्रमिक अल्पत्र पार्ने मेनपावर निलम्बन गरियो। साउदीको कम्पनी कालो सूचीमा। फिर्के खोलामाथि बनेका संरचना हटाउन पोखरा महानगरलाई उच्च अदालतको अन्तरिम रोक। मोरङमा संगठित लुटपाटमा संलग्न 5 जना कारागार चलान। म्याग्दीको काभ्रे भिरमा मोटरसाइकल दुर्घटना हुँदा जर्मनका एक नागरिकको ज्यान गयो। बेपत्ता भएका 5 किशोरीलाई अभिभावकको जिम्मा लगाइयो र पाकिस्तानमा टेलरले रिक्सालाई किद्दा 7 जनाको ज्यान गयो। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 कार्तिक महिनाको 25 गते शनिबार, यसपसम्म 2023 नोभेम्बर 11 तारिक। यसै गरी आज कार्तिक कृष्ण त्रयोदशी तिथिसँगै काग तिहार, धन्वन्तरी जयन्ती, महागुरु फाल्गुनन्द जयन्ती पनि रहेको छ। विशेष गरी नेपालीहरूको दोस्रो महान चाड तिहार अर्थात दीपावलीको पहिलो दिन आज काग तिहार। काग अर्थात सन्देश प्रवाह गर्ने प्राणी। काग करायो भने केही सन्देश या पाहुना आउने जनाउका रूपमा अझै पनि नेपाली समाजमा लिने चलन रहेको छ। आजको दिन कागलाई पूजा आजा नगरेर खाना नदिए पापको भागी भइन्छ भन्ने धार्मिक मान्यता रहेको छ। तिहारको यहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छौ। दर्शक महानुभाव, सदा चाहिँ आज पनि उपस्थित भएका छौं। विशेष गरी देश तथा विदेशमा घटेका घटना, राजनीतिक खबर, विभिन्न नेताहरूको तर्क, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौं। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। शुभ बिहानीसँगै समाचारको दैलो उघारौं। मुगु सामूहिक हत्याकाण्डमा आफन्तैको संलग्न भएको खुलासा, दुई आरोपितलाई सार्वजनिक गरिएको प्रसंगबाट। गत कार्तिक 8 गते मुगुमा भएको सामूहिक हत्यामा संलग्न रहेको आरोपमा प्रहरीले दुईजना हत्यारालाई सार्वजनिक गरेको छ। मुगुको छायानाथ रारा नगरपालिका 6 मन्दु गाउँको हत्या घटनामा संलग्न भएको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेर हिजो साँझ सार्वजनिक गरेको छ। यसरी पक्राउ पर्नेमा मुगुको छायानाथ रारा नगरपालिका 7 पिना घर भई हाल बाँकेको बैजनाथ गाउँपालिका 1 चिसापानी बस्ने 31 वर्षीय काले भनिने गोर्खाराज बहादुर साई र छायानाथ रारा 6 मन्दु बस्ने 31 वर्षीय गोपाल बहादुर बोहरा रहेको खुलासा भएको छ। उनीहरूलाई हिजो शुक्रबार जिल्ला प्रहरी कार्यालयमा पत्रकार सम्मेलन गर्दै प्रहरीले सार्वजनिक गरेको छ। साईलाई कार्तिक 20 गते सुर्खेतको वीरेन्द्र नगरबाट र बोहरालाई उनकै घर मन्दुबाट हिजो शुक्रबारै नियन्त्रणमा लिएको प्रहरीले जानकारी दिएको छ। प्रहरीका अनुसार बोहराले हत्याको योजना बनाएका थिए। मृतकका श्रीमान दीपक बोहरालाई राम्रो कमाई गर्ने कतार स्थित कम्पनीमा आफूलाई भिसा पठाइदिन गोपालले आग्रह गरेका थिए, तर दीपकले उनको कुरा स्वीकार गरेपछि रिसिबीका कारण उनको परिवारको हत्या गरेको प्रहरीको अनुसन्धानमा खुलेको छ। गोपाल नाताले श्रीदेवीका मामाका छोरा समेत रहेका छन् भने गोर्खराज श्रीदेवीको नातामा काका पर्छन्। हत्याको मुख्य योजनाकार गोपालले गोर्खराजलाई भेटी मृतकसँग 10-12 तोला सुन र नगद भएकाले लुटपाट गर्ने सल्लाह गरेको अनुसन्धानबाट खुलेको छ। कार्तिक 5 गते सुर्खेतबाट हिँडेका गोर्खराज मुगु पुगेका थिए। कार्तिक 7 गते हत्यामा आरोपित दुईजना स्थानीय एक सामुदायिक विद्यालयमा लुकी छिपी बसेका थिए। 8 गते राति 9 बजे उनीहरू मृतकको घर पुगी ढोका खोल्न लगाएर हत्या गरेका थिए। उनीहरूले खुकुरीले टाउको र घाँटीमा प्रहार गरी श्रीदेवी बोहरा सहित 4 जनाको हत्या गरेका थिए। कार्तिक 8 गते घरमै 26 वर्षीय श्रीदेवी बोहरा र उनका 11 वर्षीय छोरा मनोज, 6 महिनाका छोरा रहर र 7 वर्षीय छोरी अप्सराको शव भेटिएको थियो। उनका श्रीमान दीपक भने रोजगारीको सिलसिलामा कतारमा रहेका थिए। घटनापछि उनी नेपाल फर्किएका छन्। हाल उनको अवस्था अत्यन्तै विक्षिप्त रहेको प्रहरीले जानकारी दिएको छ। घटना अनुसन्धानको लागि केन्द्रीय अनुसन्धान ब्युरो, प्रदेश प्रहरी कार्यालय सुर्खेत, जिल्ला प्रहरी कार्यालय मुगु, कर्णाली प्रदेश केनाइन शाखा खटिएका थिए। कर्णाली प्रदेश प्रहरी प्रमुख डीआईजी ढकाल पनि घटनास्थल मुगुमै खटिएका थिए। यस वर्षको तिहारमा सरकारी कर्मचारीले लामो बिदा पाउने भएका छन्। आजको शनिबारदेखि अर्को शनिबारको बीचमा एक दिन मात्रै बिदा रहेको छैन, त्यो पनि शुक्रबार। सरकारको आधिकारिक क्यालेन्डर अनुसार तिहारको बिदा लक्ष्मी पूजाको दिन कार्तिक 26 गतेबाट सुरु हुन्छ। त्यसको अघिल्लो दिन शनिबार रहेको छ। शनिबार आज काग तिहार पनि रहेको छ। काग तिहारमा सरकारी बिदा नभए पनि शनिबार परेकाले कर्मचारीलाई राहत मिलेको छ। कार्तिक 26 गते आइतबार लक्ष्मी पूजा, 27 गते सोमबार गाई तिहार, 28 गते गोवर्धन पूजा, 29 गते भाइटिकाको बिदा रहेको छ। 30 गते बिहिबार तिहार बिदा भनेर थप बिदा थपिएको छ। यो एक प्रकारको थकाई बिदा पनि भनिएको छ। विगतका वर्षहरूमा तिहारको भोलिपल्ट बिदा दिने गरिएको थिएन, तर तिहार मनाउन टाढा पुगेका कर्मचारी भोलिपल्टै काममा फर्कन नसक्ने भन्दै सरकारले गत वर्षबाट थप एक दिन बिदा दिने प्रचलन सुरु गरेको हो। मक्सिर 1 गतेबाट कार्यालय खुल्नेछन्, तर 2 गते शनिबार र 3 गते आइतबार फेरि छठको बिदा परेको छ। त्यसैले कर्मचारीहरूलाई सोमबार मात्रै कार्यालय पुगे हुने व्यवस्था बनेको छ। यस वर्षको दशैं बिदामा पनि यस्तै भएको थियो। कार्तिक 4 गते शनिबार फुलपाती रहेको थियो। दशैंमा बिदा सकिए लगतै शुक्रबार परेका कारण एक दिन कार्यालय खुलेर अर्को दिन शनिबारको सार्वजनिक बिदा परेको थियो। मोरङका विभिन्न नाकाबाट पक्राउ गरिएको करिब 8 लाख रुपियाँ बराबरको पटकाहरू सशस्त्र प्रहरी बल नेपाल 3 नम्बर कंकालिनी गण मोरङले डिस्पोज गरेको छ। शुक्रबार बुढीगंगा गाउँपालिकाका अध्यक्ष जितनारायण थापा मगर लगायत प्रहरीहरूको उपस्थितिमा पटकाहरू गणको परिसरभित्र खाल्टो खनेर पानी हाली डिस्पोज गरिएको छ। सरकारले पटका बिक्री वितरण र प्रयोगमा प्रतिबन्ध लगाएपछि प्रहरीहरूले विभिन्न ठाउँमा चेक जाँच गरेर पटका पक्राउ गरेको छ। जोगबनीबाट भित्रने पटकाहरू राजधानी काठमाडौँ लगायत पहाडी बजारहरूसम्म पुग्ने गरेकाले यसपटक प्रहरीहरूले राजमार्गहरूमा समेत चेक जाँच थालेको प्रहरीले जानकारी दिएका छन्। दशैं पछि र छठसम्म करिब 10 दिन हुने पटका व्यापारबाट भारतीय सीमावर्ती जोगबनी बजारमा मात्र करिब 1 करोड रुपियाँ बराबरको कारोबार हुने गरेको छ। तिहारका लागि फूल टिप्न कृषकहरू व्यस्त भएका छन्। आज शनिबारदेखि सुरु हुने तिहारको लागि सयपत्री, गोदावरी र अन्य फूल टिप्न कृषकहरू व्यस्त भएका छन्। अघिल्लो वर्षको तुलनामा यो वर्ष तिहार पनि ढिला परेको र वर्षातको समयमा पनि आवश्यक वर्षा भएको कारण फूल खेती सप्रिएका कारण उनीहरू खुसी रहेका छन्। फूल टिप्न भ्याइ नभ्याइ भएका किसानहरू माला उन्नमा पनि व्यस्त रहेका छन्। नेपाल प्रहरीले चाडपर्व लक्षित गर्दै सुरक्षा योजना प्रभावकारी रहेको बताएको छ। गत असोज 21 गतेदेखि प्रहरीले सुरु गरेको चाडपर्व लक्षित सुरक्षा योजना छठसम्म जारी रहने जनाएको छ। चाडपर्वलाई लक्षित गरेर उपत्यकामा 7,600 भन्दा बढी प्रहरी परिचालन गरिएको वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी दिनेश राज मैनालीले जानकारी दिएका छन्। एसएसपी मैनालीले धेरै भीडभाड हुने स्थानमा आपराधिक क्रियाकलापलाई ड्रोन मार्फत र सादा पोसाकमा प्रहरी परिचालन गरेर निगरानी गरिएको बताएका छन्। तिहारको अवसरमा काठमाडौँ उपत्यका प्रहरी कार्यालयले जिल्ला प्रहरी परिसर काठमाडौँ, ललितपुर, भक्तपुर, काठमाडौँ उपत्यका प्रहरी कार्यालय, ट्राफिक प्रहरी समेत गरेर एकीकृत सुरक्षा योजना बडा दशैंदेखि नै लागू गरिएको छ। उनले प्रहरीले चाडबाड लक्षित सुरक्षा अन्तर्गत क्यामेरा, तालिम प्राप्त कुकुर र अन्य प्रविधिको समेत प्रयोग गरिएको जानकारी दिएका छन्। यिनै सुरक्षाको योजना अपनाउँदा दशैंको समयमा यसपालि सवारी दुर्घटनादेखि लिएर अन्य आपराधिक क्रियाकलापमा कमी आएको उनको दावी रहेको छ। तिहार, नेपाल सम्मत र छठ पर्व लगायतको चाडको सुरक्षालाई लक्षित गरेर व्यापक रूपमा सुरक्षा व्यवस्था कडा गरिएको उनले जानकारी दिएका छन्।
नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले नेपालका वामपन्थीहरूले आत्मालाई स्वीकार गरेको भन्दै आपत्ति जनाएका छन्। मान्छेसँग आत्मा हुँदैन, मार्क्सवादीहरूले आत्मा मान्दैनन्, मान्छे चाहिँ मर्छ रे आत्मा मर्दैन रे, के भनेको यो ढंगले गलत प्रचार, हाम्रो दिमागलाई भुट्ने बाहेक यो केही पनि होइन। नेता खनालले राजनीतिक रूपमा देश संकटग्रस्त अवस्थामा रहेको पनि बताएका छन्। अमृतनाथ तिम्लिसिनाको पुस्तक समृद्धि सरोकार लोकार्पण कार्यक्रमलाई सम्बोधन गर्दै अहिले प्रचण्ड नेतृत्वको सरकार काम गर्न नसकिरहेको बताएका छन्। उनले भने, हामीलाई 2/3 बहुमत आउनु भनेको बढी भएछ, संसद विघटन गरिहालियो, त्यसपछि हामीले दुईवटा सरकार भोगिसक्यौं। अहिले कमरेड प्रचण्डको नेतृत्वमा सरकार रहेको छ। यो दुईवटा सरकारले अघिल्लो सरकारले गर्न नसकेका काम गर्नु पर्थ्यो, तर एउटा काम पनि अगाडि बढ्न सकेको छैन। त्यसैले अहिले राजनीतिक क्षेत्र दिशाहीन बनेको उनको आरोप रहेको छ। उनले 8वटा संसद कहीँ पनि एउटा दलले बहुमत ल्याउन नसक्ने स्थिति बनेको बताएका छन्। त्यही जनताले एउटा पार्टीलाई बहुमत दिएका थिए, अहिले कुनै पार्टीलाई नपत्याउने स्थिति बनेको छ। राजनीतिक रूपमा देश संकटग्रस्त अवस्थामा रहेको छ, कहाँ कति बेला के हुन्छ भन्न नसकिने खनालको तर्क रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रोल्पा क्रान्ति शान्ति निर्माण र पुनर्निर्माणको प्रतीक भएको बताएका छन्। हिजो रोल्पा अस्पतालको भवन उद्घाटनको क्रममा प्रधानमन्त्री दाहालले पछिल्लो परिवर्तनको मियो रोल्पा विकासको दृष्टिले पछि रहे पनि बिस्तारै विकासको मूल प्रवाहमा प्रवेश गर्न लागेको बताएका छन्। हिजो पूर्वाधार शिक्षा लगायतका क्षेत्रमा पछि परेको रोल्पा अब विकासको गति लिएर अगाडि बढेको दाहालको भनाई रहेको छ। अस्पताल भवन राम्रो र आधुनिक रहे पनि जनशक्ति र अन्य स्रोत साधनको अभाव रहेको बताउँदै जनशक्तिका लागि आफू काठमाडौँ फर्के लगतै स्वास्थ्य मन्त्रालयसँग समन्वय गरी जनशक्ति व्यवस्थापन गर्ने उनको भनाई रहेको छ। दाहालले आफूले चीन भ्रमणको क्रममा फलफूल र जडीबुटी सम्बन्धी परियोजना पनि सम्झौता भएको बताउँदै उक्त परियोजना रोल्पामा सञ्चालन गर्ने जानकारी दिएका छन्। दाहालले नेपालमा समाजवादी आन्दोलनका लागि नयाँ विचार निर्माणको आवश्यकता भएको पनि बताएका छन्। युद्धका बेला प्रचण्ड पथको समेत विकास गरिएको स्मरण गर्दै समाजवादका लागि त्यही पथ बेउजाउनु पर्छ भन्ने नभई नयाँ विचारको विकास जरुरी रहेको उनको जिकिर रहेको छ। जनतासँग माओवादी विशेष रूपान्तरण अभियान अन्तर्गत शुक्रबार माओवादीले आयोजना गरेको वृहत जनसभाको प्रमुख अतिथि रहेका अध्यक्ष दाहालले रोल्पा आउँदा आफूलाई खुसी लागेको बताएका छन्। उनले नेकपा माओवादी पुनर्निर्माणको प्रक्रियामा रहेको बताएका छन्। आफ्नो नेतृत्वको सरकारले भ्रष्टाचार, नक्कली भुटानी शरणार्थी प्रकरण, जग्गा दलाली जस्ता घृणित कार्यको विरुद्ध काम गर्दै आएको उल्लेख गर्दै सुशासनको लागि पछि नहट्ने दावी गरेका छन्। आफूले सरकारको नेतृत्व गर्न आउँदाको भन्दा अहिले अर्थतन्त्र समेत लयमा फर्किएको दाहालको भनाई रहेको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले बितेको 17 वर्षको अनुभवबाट संघीय गणतन्त्र असफल साबित भएको बताएका छन्। हिजो पोखराको चाउथे चोकमा आयोजित सभालाई सम्बोधन गर्दै थापाले अहिलेको व्यवस्था सुधारिने कुनै संकेत नदेखिएकाले अब व्यवस्था र अवस्था परिवर्तनको लागि तेस्रो जनआन्दोलनको आवश्यक रहेको बताएका छन्। उनले सबै समस्याको जड राज संस्था, हिन्दू राष्ट्र र एकात्मक शासनलाई देखाएर बनाएको गलत भाष्यले मुलुकलाई संकटको भुमरीमा फसाएको पनि बताएका छन्। विदेशी दबाव र प्रभावमा जनताको अभिमत बिना मुलुकको राष्ट्रिय धरोहरहरूलाई भत्काउने काम भएकोमा आपत्ति प्रकट गर्दै थापाले षड्यन्त्रपूर्वक जबरजस्ती लादिएको राज्य प्रणालीको आयु लामो नहुने समेत जिकिर गरेका छन्। थापाले अहिले मुलुकमा चलिरहेको भ्रष्टाचारको चक्रलाई तोड्न आन्दोलनको विकल्प नभएको समेत बताएका छन्। राप्रपा नेपालले आन्दोलनको तयारी गरिरहेकाले सबै राष्ट्रवादी शक्तिहरू एक ठाउँमा बसेर मुलुकलाई विकल्प दिनुपर्ने पनि उनको धारणा रहेको छ। नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेलले अर्थतन्त्रको विषयमा प्रधानमन्त्री र अर्थमन्त्रीको कुरा फरक परेकाले कसको कुरा पताउने भनेर प्रश्न गरेका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा बोल्दै पौडेलले यस्तो बताएका हुन्। केही समय अगाडि प्रधानमन्त्रीले निजी क्षेत्रसँग अर्थतन्त्र समस्यामा रहेको र अपरेसन गर्ने बताएका थिए। त्यतिखेर अर्थमन्त्री विदेशमा रहेका थिए। उनी त्यो समय नेपालको अर्थतन्त्रमा फर्किएको बताउँदै थिए। कसको कुरा पताउने उनले भने आज पनि अर्थमन्त्रीले अर्थतन्त्र लयमा फर्किएको बताइरहेका छन्, तर प्रधानमन्त्री प्रचण्डले आजै अर्थतन्त्र समस्यामा रहेको र तिहारपछि गोडमेल गर्ने भन्दै थिए। कसको विषयमा हो त्यो कुरा अर्थमन्त्रीलाई नै थाहा नभएको उनको टिप्पणी रहेको छ।
विदेशबाट मतदाता नामावलीमा नाम दर्ता गर्न नेपाली नागरिकता नत्यागेको सो घोषणा गर्नुपर्ने प्रावधान सहित कार्यविधि तयार भएको छ। निर्वाचन आयोगले विदेशमा रहेका नेपालको मतदाता नामावली संकलन कार्यविधि 2080 तयार पारेको छ, जसमा नेपाल बाहेक अन्य कुनै देशको स्थायी बसोबास अनुमति पत्र नलिएको समेत सो घोषणा गर्नुपर्ने उल्लेख रहेको छ। कार्यविधिको दफा 11 र 12 मा विदेशबाट मतदाता नामावलीमा नाम दर्ता गराउने व्यक्तिले सो घोषणा गर्नुपर्ने व्यवस्था रहेको छ। कार्यविधिमा सो घोषणा ढाँचा समेत उल्लेख गरिएको छ, जहाँ 7वटा विषयमा सो घोषणा गर्नुपर्ने भनिएको छ। रौतहटको मौलापुर नगरपालिकाकी मेयर रिना कुमारी शाहको पद तत्काललाई जोगिएको छ। एमाले कारबाही सिफारिस गरेपछि निर्वाचन आयोगले शाह मेयरको पदमा नरहेको सूचना निकालेपछि उनी सर्वोच्चमा गएकै थिइन्। सर्वोच्च अदालतका न्यायाधीश प्रकाशमान सिंह राउतको इजलासले हिजो शुक्रबार शाहलाई नगरपालिकाको मेयर पदमा रही यथावत काम कारबाही गर्न भनी विपक्षीका नाममा अन्तरिम आदेश जारी गरेपछि उनको पद जोगिएको छ। शाह आम जनता पार्टीका अध्यक्ष प्रभु शाहकी पत्नी रहेकी छिन्। पतिले नयाँ पार्टी खोलेपछि रिनाले पनि नयाँ पार्टी रोजेको भन्दै एमाले कारबाही गरेको थियो। सरकारले गत शुक्रबार जाजरकोटमा गएको भूकम्पबाट प्रभावित बनेकाहरूलाई एकद्वार प्रणालीबाट नै राहत वितरण गरिरहेको दावी गरेको छ। शुक्रबार संचार तथा सूचना प्रविधि मन्त्रालयमा पत्रकार सम्मेलनको आयोजना गर्दै सरकारकी प्रवक्ता तथा सूचना एवं संचार प्रविधि मन्त्री रेखा शर्माले भूकम्प प्रभावित क्षेत्र जाजरकोट र रुकुम पश्चिम लगायत जिल्लामा स्थानीय तहको सहमतिको आधारमा एकद्वार प्रणाली मार्फत राहत वितरण भइरहेको दावी गरेकी हुन्। मन्त्री शर्माले संघीयताको असली मर्म अनुरूप स्थानीय तहले पहिलो पंक्तिमा रहेर उद्धार र राहत कार्यक्रम गरिरहेको पनि जानकारी दिएकी हुन्। उनले भूकम्प गएको भोलिपल्ट बिहानै प्रभावित क्षेत्रमा प्रधानमन्त्री पुगेर निर्देशन दिए अनुरूप तत्काल आवश्यक समन्वयका साथ उद्धार कार्य प्रभावकारी बनेको बताएकी हुन्। विगतको भूकम्पको घटनाबाट पाठ सिकेर स्थानीय तहको अगुवाईमा सर्वदलीय सहमतिको आधारमा एकद्वार प्रणालीको आधारमा राहत वितरणको व्यवस्था गरिएको जनाउँदै मन्त्री शर्माले जात समुदाय भूगोल नभई आवश्यकताको आधारमा राहत वितरण भइरहेको बताएकी हुन्। सत्तारूढ दल माओवादी केन्द्रका उपमहासचिव तथा पूर्व अर्थमन्त्री जनार्दन शर्माले जाजरकोटका लागि पठाइएको राहत सामग्री बाटोबाटै आफ्नो निर्वाचन क्षेत्र रुकुम पश्चिम पुर्याएको आरोप लागेको थियो। तर पत्रकार सम्मेलनमा मन्त्री शर्माले उक्त आरोपको खण्डन गर्दै यस्तो काम कोही कसैले सोच्न समेत नसक्ने दावी गरेकी छिन्। उनले भनिन्, पीडामा परेका जनतालाई राहत उपलब्ध गराउनेमा पक्षपात सम्बन्धी विषय सोच्न र कल्पना गर्न समेत सकिन्न। पुनर्निर्माणको समयमा नेपाली परम्परा बोकेको रैथाने घर अरू सामाजिक सांस्कृतिक सम्पदा संरक्षणमा ध्यान पुर्याइने पनि उनले स्पष्ट पारेकी हुन्। भूकम्प पीडितका लागि सरकारी कोषमा 13 करोड 23 लाख रुपियाँ जम्मा भएको छ। कार्तिक 18 गतेदेखि शुक्रबारसम्म प्रधानमन्त्री दैवी प्रकोप सहायता कोषमा 13 करोड 23 लाख 78,744 रुपियाँ जम्मा भएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जानकारी दिएको छ। विभिन्न व्यक्ति तथा संस्थाबाट सो रकम संकलन भएको पनि जानकारी दिएको छ। जाजरकोट भूकम्पमा परी घाइते भएका 23 वर्षीय निरोज विष्टको मृत्यु भएको छ। रुकुम पश्चिमको चौरजहारी नगरपालिका 1 का स्थायी वासी उनी नगरपालिकाको नगर प्रहरीको जवान रहेका थिए। उनको मृत्यु भएसँगै भूकम्पमा परी मृत्यु हुनेको संख्या 154 पुगेको छ। गत शुक्रबार मध्यरातमा गएको भूकम्पपछि उद्धारका लागि मोटरसाइकलमा जाँदै गर्दा बाटोमा माथिबाट खसेको पहिरोमा परेका उनको टाउकोमा गम्भीर चोट लागेको थियो। उनलाई उपचारको लागि सुर्खेतको कालागाउँ स्थित प्रादेशिक अस्पताल पुर्याइएको थियो। उपचारको क्रममा हिजो शुक्रबार मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रहरी निरीक्षक धर्मेन्द्र खड्काले जानकारी दिएका छन्। यससँगै जाजरकोट भूकम्पबाट मृत्यु हुनेको संख्या 154 पुगेको छ। यसअघि भूकम्पमा परी रुकुम पश्चिमका 52 र जाजरकोटका 151 जनाको मृत्यु भइसकेको छ। दूतावास बन्द गर्ने निर्णयसँगै यहाँ रहेका उत्तर कोरियाका कूटनीतिज्ञ र कर्मचारीहरूले नेपाल छोडेका छन्। नेपालका लागि उत्तर कोरियाका राजदूत सहित 7 जनाको टोलीले नेपाल छोडेको छ। केही दिन अगाडि दूतावासका अन्य 2 जनाले पनि नेपाल छोडेका थिए। शुक्रबार बिहान हिमाल एयरलाइन्सको जहाजबाट राजदूत सहितको टोली चीनको राजधानी बेइजिङ प्रस्थान गरेको हो। उनीहरू बेइजिङ हुँदै उत्तर कोरियाको राजधानी प्रस्थान गरेका हुन्। नेपालबाट उत्तर कोरियाको दूतावास उठेसँगै अब भारतको नयाँ दिल्लीमा रहेको उसको दूतावासले नेपालको मामिलामा हेर्ने पनि बताइएको छ।
श्रमिकलाई साउदी अरब पुर्याएर अल्पत्र पार्ने म्यान पावरलाई वैदेशिक रोजगार विभागले निलम्बन गरेको छ। साउदीको रियाद स्थित पुर्याएर श्रमिकलाई 2 महिनादेखि अल्पत्र पारेको पाइएपछि विभागले दैलेख ओभरसिज प्रणालीलाई वैदेशिक रोजगार ऐन 2063 को दफा 61 को 6 र 7 अनुसार निलम्बन गरेको छ। उक्त म्यान पावरले श्रमिकहरूलाई रियादको एक कम्पनीमा पठाएको थियो। त्यहाँ श्रमिकहरूले काम तलब नपाएको र निकै दयनीय अवस्था भोग्नु परेको भन्दै स्वदेश फिर्ताका लागि विभागमा उजुरी परेको थियो। साउदी स्थित नेपाली दूतावासले अनुगमन गर्दा 25 जना श्रमिकहरूलाई एउटै कोठामा अव्यवस्थित तरिकाले राखिएको, तलब तथा खान पनि नदिएको भेटिएको थियो। केही श्रमिकहरू बिरामी अवस्थामा पनि भेटिएको विभागले जानकारी दिएको छ। यो समस्या समाधान नहुँदासम्मको लागि विभागले उक्त मेन पावरलाई निलम्बन गरेको हो। अर्को व्यवस्था नभएसम्मका लागि साउदीको उक्त कम्पनीलाई पनि कालो सूचीमा राखिएको विभागले जानकारी दिएको छ। फिर्के खोला मिचेर बनेका संरचना हटाउन 35 दिने सूचना निकालेको पोखरा महानगरपालिकालाई उच्च अदालत पोखराले अन्तरिम रोक लगाएको छ। पोखराका मेयर धनराज आचार्यले फिर्केमाथि बनेका संरचना अर्को महिनाको मध्यतिर भत्काउने योजना सहित 35 दिने सूचना निकालेका थिए। 35 दिनभित्र खोला मिचेर बनेका संरचना नहटाई महानगरपालिका आफैले हटाउने र सो क्रममा लाग्ने लागत समेत सम्बन्धित व्यक्ति वा संस्थाले सरकारी बाँकी सरह भुक्तानी गर्नुपर्ने सूचनामा भनिएको थियो। तर मेयरको कदमलाई उच्च अदालत पोखराले अन्तरिम आदेश मार्फत रोक लगाएको छ। न्यायाधीश मिलन राईको एकल इजलासले संरचना नभत्काउन अन्तरिम आदेश जारी गरेको छ। अदालतले महानगरपालिकासँग कारण पनि माग गरेको छ। खोला मिचेर बनाइएका संरचना हटाउने तर लाल पूर्जा भएकाहरूको हटाउन नलागेको जवाबसहित अदालतमा कारण पेश गर्ने मेयर धनराज आचार्यले जानकारी दिएका छन्। मोरङका विभिन्न स्थानमा विशेष अभियान सञ्चालन गरी प्रहरीले लुटपाट गर्ने गिरोहका व्यक्तिहरूलाई पक्राउ गरेको छ। गत भदौको तेस्रो सातासम्म अभियान सञ्चालन गरी प्रहरीले जिल्लाका विभिन्न स्थानहरूमा पिस्तोल, रड, लाठी लगायतका हात हतियार देखाई कुटपिट गरी श्रृङ्खलाबद्ध रूपमा लुटपाट गर्ने गिरोहलाई नियन्त्रणमा लिएको मोरङ प्रहरीले जानकारी दिएको छ। प्रहरीले घरमा लुकाई छिपाई राखेको अवस्थामा कटुवा पेस्तोल एक थान, प्रहरीबाट लुटिएको चाइनिज पेस्तोल एक थान, मोबाइल 16 थान, मेमोरी कार्ड 12 थान बरामद गरेको छ। त्यस्तै नेपाली नगद 1,75,275 रुपियाँ, भारतीय नगद 11,600 र मोटरसाइकल 2 थान समेत बरामद गरिएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता रञ्जन कुमार दाहालले जानकारी दिएका छन्। मुस्ताङको जोमसोम जाँदै गरेका एक जर्मन नागरिकको मोटरसाइकल दुर्घटनामा ज्यान गएको छ। पोखरादेखि मोटरसाइकलमा जोमसोम जाँदै गरेका जर्मन नागरिक म्याटेड बीको दुर्घटनामा परी घटनास्थलमै मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। बेनी जोमसोम सडक अन्तर्गत अन्नपूर्ण गाउँपालिका 3 काभ्रे भिरबाट मोटरसाइकल अन्दाजी 80 मिटर तल काली गण्डकीमा खसेको प्रहरीले जनाएको छ। सडकदेखि करिब 60 मिटर तल भिरमा अड्केको अवस्थामा प्रहरीले उनलाई फेला पारेको थियो। 4 जना स्पेनिस र 11 जर्मन गरी 15 जना मोटरसाइकल राइडर बिहिबार पोखराबाट बेनी हुँदै मुक्तिनाथ यात्रामा गएको म्याग्दीका प्रहरी नायब उपरीक्षक मदन कुमारले जानकारी दिएका छन्। जर्मन नागरिकको मृत्यु भएपछि शनाखत गर्न राइडरहरू शुक्रबार बेनी अस्पताल पुगेका थिए। महोत्तरी प्रहरीको सम्पर्कमा आएका 5 जना किशोरीलाई अभिभावकको जिम्मा लगाइएको छ। औरई नगरपालिका 2 का 16 वर्षीय बसन्ती सदा, 16 वर्षीय प्रतिमा सदा, 18 वर्षीय संगीता सदा, 15 वर्षीय राजन सदा, 20 वर्षीय रूबी सदा मंगलबारदेखि सम्पर्कविहीन भएका थिए। प्रहरीले किशोरीहरूलाई सम्झाई बुझाई अभिभावकको जिम्मा लगाएको प्रहरी निरीक्षक मनोज कुमार यादवले जानकारी दिएका छन्। अधिकार कर्मी तथा संचारकर्मीहरूको समन्वयमा उनीहरूलाई अभिभावकको जिम्मा लगाइएको यादवले जानकारी दिएका छन्। ती किशोरीहरू घरबाट अर्केस्ट्रामा काम गर्ने भनी घरमा कसैलाई जानकारी नदिई सिराहाको मिर्चैया पुगेका थिए। उनीहरूले मोबाइलमा टिकटकबाट अर्केस्ट्राको पोस्टर हेरेर त्यहाँबाट नम्बर लिई फोन गरेर ढल्केबर पुगेका थिए। उनीहरूलाई अर्केस्ट्राका व्यक्तिले ढल्केबरबाट सिराहाको मिर्चैया लगेका थिए। त्यहाँ पुगेर काम नगर्ने भन्न थालेपछि अर्केस्ट्राको व्यक्तिले पुनः उनीहरूलाई मिर्चैयाबाट घर फिर्ता पठाइदिएका थिए। सोही क्रममा उनीहरू ढल्केबर पुग्दा प्रहरीले नियन्त्रणमा लिएर इलाका प्रहरी कार्यालय गौशालालाई जिम्मा लगाएको थियो। यसअघि पनि महोत्तरीको भंगाबाट यस्तै उमेर समूहका किशोरीहरू अभिभावकलाई जानकारी नगराइकन अर्केस्ट्रामा काम गर्नका लागि भारततर्फ जान खोज्दा प्रहरीले फेला पारी अभिभावकको जिम्मा लगाएको थियो।
पाकिस्तानको पूर्वी पन्जाब प्रान्तको लोद्रान जिल्लामा हिजो साँझ एउटा टेलरले रिक्सालाई किद्दा कम्तीमा 7 जनाको मृत्यु भएको छ भने अन्य 3 जना घाइतेको उद्धार गरिएको विभागले जानकारी दिएको छ। जिल्लाको राष्ट्रिय राजमार्गमा तीव्र गतिमा आएको टेलरले रिक्सालाई ठक्कर दिएर किद्दा एक दम्पति र उनीहरूका छोराछोरी सहित 7 जनाको घटनास्थलमै मृत्यु भएको विभागले जानकारी दिएको छ। प्रहरी र उद्धार कर्मीहरूले घटनास्थलमा पुगेर शव र घाइतेलाई अस्पताल पुर्याएका थिए। घाइतेहरूको अवस्था चिन्ताजनक रहेकाले मर्नेको संख्या बढ्न सक्ने पनि चिकित्सकहरूले बताएका छन्। स्थानीय प्रहरीका अनुसार एउटा विवाहमा सहभागी हुन गएको अवस्थामा उनीहरू दुर्घटनामा परेका थिए। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।